नमस्ते, म रुबिना राई है, रिङटङ बगानको श्रमिक हो है। म आज श्रमिकको हितमा बोल्दैछु होइन। म चाहिँ के भन्नु चाहन्छु भने अब हामीले आफ्नो पाउनुपर्ने अधिकार पनि पाउँदिनौँ है, बगानमा पाउँदिनौँ। ठुल्ठुलो कुरा त परै जाओस्, पाउनुपर्ने सानो सानो बेनिफिट्सहरू जस्तै गम्बुट, छाता, त्यस्तो डोको नाम्लोहरू माग्दा पनि हामीले त्यो पनि पाउँदिनौँ। र आफ्नो कुरा अगाडि राख्दाखेरि मालिकवर्गले केस लगाइदिन्छ। अब हेर्नुहोस् है, हामी श्रमिकहरूलाई त कत्तिको हेला हेर्ने कि म त छक्कै पर्छु। अरे घर घर पुलिस पठाएर, पुलिसहरू घर घर आएर सोधी खोजी खोज्दै खोज्दै आएर यसो नगर्नु उसो नगर्नु, चुप लागेर बस्नु, त्यस्तो त हुँदैन नि त। हामीले त कुनै त्यो मालिकको पर्सनल राखेको प्रपर्टी त मागेको छैनौँ नि त। अरे हामी कुल्लीहरू कहाँ जानु? हामी अब आफ्नो माग वर्षमा एकपल्ट माग राख्छौँ, त्यो पनि पुरा गर्दैन। हामी 12 महिना त माग राख्दैनौँ, हाम्रो वर्षमा एकपल्ट त हुन्छ एउटा हाम्रो माग। त्यो माग राख्दा पनि उनीहरूले पनि नराखिदिने, लु राख्दैन। हामी एलसीमा जान्छौँ, एलसी अफिसमा जान्छौँ है, ठुलो आशा लिएर जान्छौँ। एलसी अफिसमा जाँदा पनि पिएफको कुरा मेन मुद्दा आयो, पिएफमै त छ हाम्रो। पिएफले गर्दामा मान्छेको डिएलए छैन, मान्छेको पेन्सन छैन, हाम्रो आमा बाउको पेन्सन छैन, कतिजना आफ्नो इन्सुरेन्सहरू पिएफहरू नखाइ मरिसक्यो। त्यो कुरा लु यहाँ भएन, मालिक पक्षबाट गर्दैन भनेर हामी एलसी अफिस जान्छौँ। एलसी अफिसबाट पनि यो पिएफको कुरा त हामीले गर्नु सक्दैनौँ, यो पिएफ अफिसतिरै जानुपर्छ भन्छ। अरे हाम्रो माग कसले माग्दिने? हामी कुल्लीहरूको माग चाहिँ कोही छैन त। भोट माग्दा त नेताहरू आउँछ त, भोट दिनुहोस् भोट दिनुहोस् भन्दै। हाम्रो पिएफहरू त कहिले खोजिँदैन, जुनै पनि नेता होस्, कहिलेसम्म अहिलेसम्म कमानको लागि हाम्रो पिएफ खोजिदिने, हाम्रो हराउन हामीले पाउनु पर्ने अधिकार, कानुनी अधिकारहरू कहिले खोजिदिएको छैन। खालि समाज विकास, कुनी के विकास, बाटो विकास, पानी विकास मात्रै। अरे हाम्रो कुल्लीहरूको, हामी कुल्लीहरू छौँ र त सहर बजार छ। हामी कुल्लीहरू भोट माग्नु त ज्यादा त फेरि कुल्ली कमानमै आउँछ किन? कुल्ली कमानको मान्छेहरू चाहिँ लाटा सोचेको छ नि त। अझै कुरा आफ्नो माग्नु पाउनु पर्ने अधिकार नपाएर माग्दा पनि केस लाग्छ। अहिले म भर्खर मलाई हिजो मात्रै पुलिसबाट थानाबाट, सोनादा पुलिस थानाबाट फोन आयो, तपाईँको नाममा यति धारा लागेको छ, तपाईँ आउनुहोस् भन्यो। ल आएँ, तपाईँको पेपर वर्क छ गर्नुहोस् भन्यो। ल यस्तो पेपर वर्क गरेँ। अहिले भोलि टक्कै 10 बजी कोर्ट आउनुहोस् भने। लु कोर्ट गएँ, कोर्ट सोर्ट गएर अब अलिअलि हामीले त्यो बन्नुहरू तिरेर होइन, कोर्ट अब केस क्लोज भयो। र पनि आज म गएँ, अब आज म बोलेर आज मलाई केस लगाइदियो, भोलिको दिनमा त अरू आमा अरू दिदीबहिनी बोल्यो भने पनि यसरी केस लगाइदिने रहेछ नि त मालिक पक्षले त। के चाहिँ हो, हामीले आफ्नो माग पनि माग्नु नपाउनु, त्यो त साह्रै भयो नि त। न टाइममा खर्च दिन्छ, स्यालेरी मन्थली, हाम्रो मन्थली पनि हुँदैन, 15-15मा स्यालेरी पाउँछ, दुई महिनामा दुईपल्ट पाउँछ, त्यो पनि 3टा 4टा त्यस्तो स्यालेरीहरू पनि रोकिन्छ। पिएफ आफ्नो कमसेकम लु मालिकले त नहालिदियोस् न, उसले दिनुपर्ने इन्ट्रेस्ट। अरे हामीले काटेको पिएफ त हाम्रो तिर्दियोस् न, त्यो पनि तिर्दिँदैन। त्यो नतिरिँदा पनि हामीले बोल्यो भने हामीलाई एकदम दबाउनु कोसिस गर्छ त्यहाँको ठुला बडाले, भरे यस्तो भन्छ, भरे बेसी नबोल, हेरी हेन तेन, त्यसरी। त्यस्तो चाहिँ एकदमै अब चाहिँ त्यस्तो चल्दैन होइन। हामी पनि यही कमानमा बसेर, यही कमानमा हुर्केर जन्मेर यही कमानमै खेलेको मान्छेहरू हो, यो कमानमा हिँड्दै पनि छौँ होइन। हामीलाई हाम्रो त कमानको दुःख हामीलाई याद छ नि त, हामी आमा वर्ग, हामी श्रमिक वर्गलाई याद छ नि त होइन। अन्त म चाहिँ यति भन्नु चाहन्छु कि हाम्रो यो जति पनि अब रिङटङ बगानको त अब अरू बगानको त म भन्नु सक्दिनँ है के कसो छ, आफ्नो हाम्रो रिङटङ बगानको चाहिँ यति साह्रो अवस्था यति साह्रो गम्भीर भइसकेको छ। 2014मा खोलियो, 14मा खोलियो हाम्रो बगान, 14, 15, 16, 17, 4 वर्षको पिएफ लु मोटामोटी 17,54,000 जस्तो, 17 लाखमा पनि ज्यादा छ। अब त्यो रिटर्न पनि फर्काइदिँदैन उनीहरूले, हालिदिनु पनि दिँदैन, त्यो हालेको पनि फर्काइदेऊ भन्दा पनि फर्काइदिँदैन। अन्त त्यो नयाँ 2023देखि पिएफ काट्नु थालेको, हाम्रो त डङ्की डङ काट्दैछ। हामीले 250 लु 10 नङ्ग्रा खुवाएर हामीले 8-9 घन्टा कमानमा काम गरेर 250 कमाउँछु, त्यसमा पनि हाम्रो कति पर्सेन्ट पिएफमा काटिन्छ, त्यो धरी डिपोजिट गरिदिँदैन। कस्तो खालको मालिक हो यो? अझै हामीले कुरा अगाडि राख्यो भने ज्यादा बोलेर पुलिस केस गरिदिइहाल्नु, ज्यादा बोलिस् भनेर। यो त सरासर हामीलाई हेपेकै हो नि त, यो कमानको मान्छेहरू केही जान्दैन भनेर हेपेकै हो। अन्त अर्को सबै अब अहिले हाम्रो कतिजना हाम्रो कमानमा रिङटङ बगानमा बिचराहरू पिएफ नखाइ मऱ्यो, कतिजना मरिसक्यो पिएफ नखाइ बिचराहरू। उनीहरूले पनि के आशाले बुढेसकालको त्यो हाम्रो मेरो गरी खाने भाँडा भनेर त उनीहरूले पनि त्यो राखेको हुन्छ। पेन्सन पाउनु परै जाओस्, पिएफ काटेको पनि हालिदिँदैन, न फर्काइदिन्छ।
अब त्यो डिएलएहरूको त कुरै छैन हाम्रो कमानमा। अन्त म त यो उयोबाटै भन्नु चाहन्छु कि यो प्रेस मार्फतै भन्नु चाहन्छु कि हाम्रो मालिक वर्गलाई चाहिँ यस्तो चाहिँ यो एकदम शोषण हामीलाई एकदमै घाँटी घाँटी आइसक्यो क्या, हुँदैन यस्तो चाहिँ। जति सक्दो हाम्रो पिएफहरू रिटर्न फर्काइदिनुहोस्। तपाईँहरूले जे जस्तो केस लाउनुहुन्छ त्यो हामी एकदम हाम्रो शान्तिपूर्वक हाम्रो आफ्नै हिसाबले उयो पनि गर्नेछु होइन। लडाइँ चाहिँ हामी तपाईँहरूले सोच्नुहुन्छ होला केस लगाइदिएर यसलाई चुप गराउँछु, यो घरमा बस्छ भोलि दिनमा अर्को डरले बोल्दैन, त्यो चाहिँ हुनु सक्दैन। यो प्रेस मार्फत चाहिँ म यो मालिकलाई चाहिँ के भन्नु चाहन्छु भने आजको दिनमा मलाई तपाईँले केस लगाइदिनु भयो, मलाई चुप गराउनु भयो, भोलि दिनमा अर्को पनि उठ्नेछ है। यसरी हामी चुप लागेर बस्ने पनि छैनौँ होइन। आजको यो मालिकले चाहिँ सुनिराख्नुहोस्। आजको यो उयोमा प्रेस मार्फत चाहिँ म भन्नु चाहन्छु कि डराएर धम्काउने जमाना चाहिँ गयो है। अहिले डराएर धम्काएर जमाना पनि गयो होइन। हामीले पनि कतिवटा कुरा जानेको छौँ है। अन्त त्यही भन्नु चाहन्छु कि हाम्रो जति पनि योनिर रहेको पेन्डिङ पिएफहरू छ झट्टै झट्टै बुझाइदियोस्। जति पनि अब यो पिएफको केस त हाम्रो बगानमा मात्रै होइन होला, सायद अरू प्रायः बगानमा पनि होला। अब कतिजनाले भन्दैन, म त हाम्रो बगानको चाहिँ पिएफले गर्दा मात्रै सबै समस्या हुन्छ, पेन्सन रोकिन्छ होइन, हामीले पाउनुपर्ने अधिकार पाउँदैनौँ। त्यही भएर हाम्रो पिएफहरू जति पनि छ रिङटङ बगानको पिएफहरू मालिकले एकदम झट्टैमा झट्टै फर्काउनु पर्ने पिएफ फर्काओस्, बुझाउनु पर्ने डिपोजिट पिएफहरू सबै बुझाइदियोस् है। आइन्दा फेरि फेरि यस्तो उयो चाहिँ नहोस् कि हामीलाई डराएर धम्काएर पुलिस केस गरिदिन्छ, हामी डराउँछ भन्ने चाहिँ त्यस्तो उयो चाहिँ नराखोस् पनि, सोच विचार पनि नराखोस्। म रिङटङ बगानबाट रुबिना राईले चाहिँ यति नै भन्नु चाहन्छु। धन्यवाद।